विशेष गरी हर्क साम्पाङ सरलाई म के भन्न चाहन्छु भने, जहाँ जुनै पनि ठाउँमा गएर तपाईँले चाहिँ अरूको बारेमा कुराहरू गर्नुभयो हैन, क्वेसन गर्नुभयो, अब राम्रै क्वेसन पनि गर्नुभएको हो हैन, चित्त बुझ्दो पनि छ, तर सधैँभर त्यही एउटा मान्छेलाई बारम्बार बारम्बार भनिरहनु मान्छेको नजरमा चाहिँ तपाईँलाई नै दोषी हैन, तपाईँलाई नै नराम्रो भन्छ मान्छेले। र तपाईँलाई सपोर्ट गर्ने मान्छेले कति एउटै मात्रै कुरा गर्छ यो मान्छेले, अरू चाहिँ कुरा पाएन, फेरि एउटै मान्छे किन खेदो खनिरहेको भनेर चाहिँ त्यसरी धेरै विरोध गरिरहेछ। त्यो भएको कारणले तपाईँले चाहिँ सधैँभर एउटै मान्छेलाई मात्रै विरोध नगर्नुहोस्, एउटै कुरालाई मात्रै होइन। तपाईँले अबको दिनमा कसरी अझै धेरैभन्दा धेरै जनसङ्ख्या यानि कि श्रमदान व्यक्तिहरू ल्याउने, आफूतिर कसरी बहुमत ल्याउने भन्नेतिर चाहिँ धेरैभन्दा धेरै फोकस गर्नुहोस्। अहिले अब श्रमदानमा तपाईँलाई सपोर्ट गर्ने मान्छेहरू पनि अब तपाईँले त भन्नुभएको छ, तपाईँहरूले केही आशा अपेक्षा यो पार्टीमा चाहिँ राखेर आउनु भएको छ भने नआउनुहोस् भनेर भन्नुभएको छ, तर कतिपय मान्छेले चाहिँ राखेको पनि छ, कतिपय मान्छे चाहिँ श्रमदान गर्नु आए जस्तो गरेर होइन, तपाईँको नजिक भएर तपाईँसँग राम्रो भएर राम्रो देखिनको लागि काम गरिरहेको पनि छ होला, हुनसक्छ, नहुनु सक्दैन, हुनु सक्दैन भन्ने कुरा हुँदैन, हुनसक्छ होइन। कतिले श्रमदान तपाईँ हो हामी नेपाल बनाउनु पर्छ भनेर नेपाली भएर नै गर्नुभएको छ त कति कसै पार्टीको छिरेको पनि हुनसक्छ है। हामीले धेरै कुरा विचार गर्नुपर्छ है। कतिले आफ्नो पार्टीको भनेर भोलि त्यो मान्छे चाहिँ तपाईँसँग नराम्रो भएर चाहिँ माथि गएर चाहिँ तपाईँले उम्मेदवार उसलाई बनाउनु भयो भने उसले नराम्रो नराम्रो काम गर्दै हिँड्यो भने त होइन त्यो मान्छेलाई भोट दिँदैन, फेरि नराम्रो व्यक्ति पऱ्यो भने त्यो मान्छेलाई भोट दिँदैन। त्यो भएको कारणले अहिले तपाईँले अरूको कुरालाई चासो गर्ने भन्दा पनि आफ्नो टिमलाई, आफ्नो टिममा कस्तो कस्तो व्यक्ति आउँदैछ आइरहेछ, मैले श्रमदाता बनाउँदैछु भनेर त्यसलाई एकदम मध्यनजर गर्नुहोस्। हरेक ठाउँमा जितेन बान्ताबा राई पनि हुनुहुन्छ होइन, प्रिन्सा राई हुनुहुन्छ, अरू थुप्रो नेतृत्वहरू हुनुहुन्छ। अब सबै मान्छेको नाम चाहिँ मैले भन्न सकिनँ, तपाईँहरूले पनि याद गर्नुहोस्, ख्याल गर्नुहोस्, अनि तपाईँहरूले पनि अलिकति कन्ट्रोल गर्नुहोस् कति कुरा बोल्नुमा होइन। दुध जस्तो उम्लिने होइन क्या साथी हो, दुध जस्तो उम्लिनु हुँदैन, पानी जस्तो उम्लिनु होला। दुध धेरै उम्ल्यो भने पोखेर भुइँमा गएर त्यो कराईमा जिरो हुन्छ, पानी जति उम्ले पनि कराईमै हुन्छ क्या, त्यो चाहिँ राम्रो है। पानी जस्तो उम्लिनु होला, धेरै उम्लेको पनि राम्रो हुँदैन। त्यो भएको कारणले तपाईँले आफ्नो ठाउँमा आफ्नो श्रमदाताहरू विचार गर्नुहोस्, को कस्तो छ, कसरी चाहिँ उसले श्रमदाता गर्न आइरहेछ, श्रमदानलाई होइन कि माटोलाई सपोर्ट गर्न होइन आइरहेको छ, त्यो कुरा तपाईँहरूले एकदम मध्यनजर गर्नुहोला, ख्याल गर्नुहोला। अनि हरेक ठाउँमा अब सहयोग आइरहेछ बाहिरबाट, हरेक व्यक्तिले लिस्ट बनाउनु होला, कसले कति पठाएको थियो, कुन डेटमा, नामसहित पैसासहित डेटसहित टिकटकमा फेसबुकमा अपलोड गर्नुहोला त्यो भिडियो। अनि भोलिको दिनमा 10 वर्ष 20 वर्ष पछाडि पनि हर्क साम्पाङलाई मैले सपोर्ट गरेँ यति यताउति भनेर विरोध गर्दाखेरि तपाईँले लिस्ट पछार्नु सक्नुपर्छ। त्यो पैसा मैले यहाँ यति खर्च गरेँ, यहाँ यति खर्च लगेँ, मैले खाएको छुइनँ, मैले मेरो गोजीमा हालेको छुइनँ भनेर तपाईँले प्रमाण देखाउनु सक्नुपर्छ है। यो 100% हुनुपर्छ, अनि मात्रै पार्टी दह्रो हुन्छ। त्यो कुरामा हर्क साम्पाङले पनि सबैलाई खबरदार गर्नुहोला, कि त हर्क साम्पाङले मेरै एकाउन्टमा मात्रै पठाउनु होला, मैले सबैलाई मिलाएर उ गर्छु भन्नुहोला, होइन भने अहिले धेरै मान्छेले म श्रमदाता हो भन्दै भिडियो हालिरहेछन्। अनि मान्छेको एउटा मन हो, नेपालीको मन हो होइन, गर्ने राम्रो गर्ने मान्छेलाई सहयोग गर्छ मान्छेले, अनि सहयोग उनीहरूले ल्याउँदै बा आफूले पेटल हालेर कुद्दैछ कि, बा आफूले पो राम्रो लुगा कपडा लाउँदैछ कि, खाँदैछ कि, मोजमस्ती गर्दैछ कि, आफ्नो समस्या टार्दैछ कि, यो कुरा पनि ख्याल गर्नुहोला। हर्क साम्पाङले अरूलाई मात्रै नहेर्नुहोस्, आफ्नो टिमलाई एकदम हेर्न आवश्यक छ। अब भनेको दिन प्रतिदिन चुनावको माहौल बढ्दैछ, तपाईँले कुन ठाउँबाट कुन व्यक्ति उम्मेदवार उठाउने हो त्यो ख्याल गर्नुहोला। एकदम उम्मेदवार राम्रो पर्यो भने अझै राम्रो भोट आउँछ, उम्मेदवार खत्तम पर्यो, चोर फटा पर्यो, हिजोको दिनमा त्यसको चाहिँ व्यक्तिगत दुश्मनी होइन, चोर फटामा दाग लागेको, यसरी नै गफ हान्दै मात्रै हिँड्ने, काम नगर्ने, एउटा एउटा पार्टीको चाहिँ सदस्य कार्यकर्ता पर्यो भने काम छैन फेरि। त्यो कुरालाई अहिले नै ख्याल गर्नुहोला। यो जिल्लाबाट यो मान्छे चाहिँ ठिक छ कि छैन यसो रिसर्च गर्नुहोस्, अहिलेदेखि नै विचार गर्नुहोस् कस्तो छ के छ, यसो सोधपुछ गर्नुहोस् मान्छेहरूलाई पनि। त्यो ठाउँमा चाहिँ कुन चाहिँ मान्छेलाई उठाउँदा चाहिँ होइन ठिक हुन्छ, धेरै भोट आउँछ, राम्रो हुन्छ, त्यहाँको जनतालाई चाहिँ विकास गरेर चाहिँ उसले खुसी बनाउँछ, हो त्यो कुरा सोच्नुहोस्।
हर्क सर, तपाईँले जितेन बान्ताबा जति पनि सम संस्कृतिको पार्टीको जुन मेन मेन नायकीहरू हुनुहुन्छ, मेन मेन भनौँ न अलिकति जिम्मेवारी लिन सक्ने, वहन गर्न सक्ने व्यक्तिलाई भन्दैछु, तपाईँहरूले ख्याल गर्नुहोस् है यो कुरा मैले भनेको।